दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको सार्वभौमिकतामाथि धावा नबोल्न युरोपियन युनियनका मान्छेहरूलाई चेतावनी दिनुभएको छ। आज एउटा सार्वजनिक कार्यक्रममा उहाँले यस्तो चेतावनी दिनुभएको हो। केही दिन यता निर्वाचन पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गर्दै युरोपियन युनियनले खस आर्यको क्लस्टरलाई चाहिँ संविधानबाट आरक्षणबाट हटाउनु पर्ने जस्ता लगायतका विभिन्न सुझावहरू पेश गरेका थिए। यता केही दिनदेखि चाहिँ नेपालमा धर्मनिरपेक्षता भइसकेको भनेर एकजना व्यक्तिले अपुष्ट रूपमा चाहिँ गाईको मासु खान पाउनु पर्ने जस्ता विषयवस्तुहरूले निकै सामाजिक सञ्जालमा स्थान पाएको देखिन्छ। वास्तविकताको खोजी हुँदै गर्लान्, तर झट्टै हेर्दाखेरि मुलुक परिवर्तनको क्रममा निकै अगाडि बढिसकेको भए पनि व्यवहारिक रूपमा र मानसिक रूपमा हामी ती परिवर्तनहरूलाई आत्मसात नगरेको हो कि भने एक किसिमको चाहिँ मानसिकता जताततै चाहिँ छर्लङ्ग रूपमा देख्न सकिन्छ। यद्यपि वास्तविकतालाई जति छिटो स्वीकार गरेर अहिलेको परिवर्तनलाई हामीले आत्मसात गर्न सक्यौँ भने मुलुक सोही गतिमा अगाडि बढ्न सहयोग पुग्ने आम अपेक्षा हो। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। मुलुक युरोपियन युनियनको भनाइपछि विभिन्न तर्क वितर्कहरू चलिरहँदा कसैले पक्षमा, कसैले विपक्षमा, कसैले यो तटस्थ रूपमा पनि नबसेको होइनन्। यिनै विषयहरूलाई हामी केलाउनेछौँ आजको कार्यक्रममा। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता जगदिश नरसिंह केसीजी, त्यसै गरी हामीसँग हुनुहुन्छ आदिवासी जनजाति महासंघ नेपालका प्रवक्ता नवीन रोकाजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
जगदीशजीबाट सुरु गरेँ। यस्तो विधि आन्तरिक मामिलामाथि युरोपियन युनियन एउटा एजेन्सीले यस्तो प्रतिक्रिया, यस्तो सल्लाह दिइरहँदा नेपाली कांग्रेस जस्तो ठुलो दल प्रतिक्रिया विहीन किन बनेको?
प्रतिक्रियाविहीन छैन नेपाली कांग्रेस। नेपाली कांग्रेसका जुन दिन युरोपियन युनियनको सुझावको रूपमा निर्वाचन आयोगलाई बुझाउनु भयो, त्यही दिन नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सार्वजनिक रूपले यसप्रति घोर आपत्ति र यस्ता हाम्रा आन्तरिक विषयमा हाम्रो सार्वभौमिकताका बारेमा यो ढङ्गले प्रस्तुत नहुनका लागि उहाँले बोल्नुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक निरन्तर चलिरहेको अवस्थामा यो विषय पनि एउटा महत्त्वपूर्ण मुलुकको एउटा सार्वभौमिकताको कुरो छ, राष्ट्रिय अखण्डताको कुरो छ, जात जाति धर्मका नाउँमा मुलुकलाई विखण्डित बनाउने षड्यन्त्र छ यहाँभित्र। त्यसकारण यो विषय गम्भीर छ। त्यसकारण यस्ता विषय हाम्रो आन्तरिक मामलामा कहीँ कसैले बोलिरहनु पर्ने कुरो छैन र कसैको हामीलाई सुझाव चाहिँदैन।
त्यही त, आन्तरिक मामिलामा हस्तक्षेप भयो भनेर भनिरहँदा पार्टीको एउटा नेताले बोल्नु र पार्टीले सिङ्गो रूपमा औपचारिक रूपमा बोल्नु फरक हुन्थ्यो। औपचारिक रूपमा कुनै पनि पार्टीबाट यसको घोर भर्सना, एउटा विज्ञप्ति र एउटा औपचारिक हामीले चाहिँ यसको चाहिँ विषयमा चाहिँ बोलेको देखेनौँ।
होइन, नेपाली कांग्रेस पार्टी केन्द्रीय समितिको निरन्तर बैठक बसिरहेको अवस्था भयो हुनाले यसलाई केन्द्रीय समितिबाटै केही प्रस्तुत होला, कि केन्द्रीय समितिबाट केही पास भएर सार्वजनिक होला। त्यसकारण बोल्नु तपाईँले भने जस्तो ठिक हो, यो विषय अत्यन्त गम्भीर विषय हो। नेपाली कांग्रेस पार्टीले प्रेस विज्ञप्तिकै रूपमा पनि केही निकालिहाल्नु पर्थ्यो, तर हाम्रो एकजना नेताले यो विषय नेपाली कांग्रेसको एकजना विषय नेताले बोल्नु भनेको काङ्ग्रेसको एउटा धारणा हो त्यो पनि। त्यसो
समग्रमा हेर्दाखेरि मलाई बताइदिनुहोस् न जगदीशजी, आन्तरिक मामलामा कुनै पनि पक्षबाट हस्तक्षेप हुनु भनेको अमुक कुनै पार्टी, अमुक कुनै सरकार वा कुनै एउटा व्यक्तिलाई होइन नि, यो त समग्रमा हामी सम्पूर्ण नेपाली माथिको हस्तक्षेप हो नि यो।
होइन, यो त युरोपियन युनियनले जुन ढङ्गले सुझावका रूपमा दिए, फेरि त्यो पनि सुझाव कहाँ भन्दा निर्वाचन पर्यवेक्षण र निर्वाचन पर्यवेक्षणको सिलसिलामा अन्तिम निचोडमा उहाँको त्यो सुझावमध्ये एउटा त्यो पनि थियो। उहाँहरूलाई यो सुझावको आवश्यकता थिएन। निर्वाचन पर्यवेक्षण गर्न आउनुभयो, पर्यवेक्षण गर्नुभयो, निर्वाचनमा निर्वाचन निष्पक्षता भयो भएन, निर्वाचनमा कहाँ कति धाँधली भयो या निष्पक्ष भयो, यो विषय उहाँले निर्वाचन आयोगमा आफ्नो सुझाव पेश प्रस्तुत गर्ने मात्रै हो। तर उहाँहरू एक स्टेप माथि उठेर हाम्रो मुलुकको राष्ट्रिय अखण्डता सार्वभौमिकतामाथि आँच आउने ढङ्गले जुन प्रस्तुत भएको छ, यो घोर आपत्तिजनक छ, यो निन्दनीय छ, यो खेदजनक छ। यस्ता अभिव्यक्ति हाम्रो आन्तरिक मामलामा कुनै पनि अन्य सङ्घ संस्था विदेशी मुलुकहरूले नबोलोस्
खै त मुलुक यति बेला मुलुक एकजुट हुनुपर्ने हो नि, सबै राजनीतिक दल, नागरिक समाज, अब सङ्घ संस्थाहरू, खै त सबको फरक फरक धारणाहरू बाहिर आए।
हुनुपर्छ। होइन, फरक धारणा आउनुपर्ने कुनै कारण छैन। हामी राजनीतिक रूपले राजनीतिक पार्टीहरू आफ्ना आफ्ना विचार त्यहाँ हुन्छ, तर मुलुकको अखण्डताका बारेमा, मुलुकको सार्वभौमिकताका बारेमा र देशले 2070 साल 72 साल असोज 3 गते जुन संविधान घोषणा भयो, यो संविधान सिँगै नेपाली जनताले स्वीकारेको अवस्था छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्वीकारिसकेको अवस्थाको संविधान बनेको छ। त्यो संविधानभित्र यो हटाउ, यो राख, यहाँ यो गर्नुपर्छ, यो गर्नु पर्दैन भनेर उहाँको सुझाव हामीलाई आवश्यक छैन। अब आइन्दा यस्तै हामी हाम्रो पार्टीले अलिकति मात्रै निर्देशन दियो भने हामी छाड्दैनौँ, तर पार्टीको केही निर्देशन केन्द्रीय समितिको बैठक निरन्तर बसिरहेको अवस्था र हामीले त्यसै केही सुरु गर्दाखेरि अलि असहज हुन्छ कि भन्ने हो।
हो
त्यसमा उहाँहरूले विचार पुर्याउनु पर्छ भन्ने हो।
तपाईँसँगै हुनुहुन्छ आदिवासी जनजाति महासंघ नेपालका प्रवक्ता नविन रोकाजी। नवीनजी, तपाईँहरू यसको पक्षमा सिन्स बिगिनिङ नैदेखि नै चाहिँ उभिनुभयो। दलहरूले यो चाहिँ आन्तरिक मामिलामाथि हस्तक्षेप हो भनेर भनिरहँदा तपाईँहरू चाहिँ किन यसको पक्षमा उभिनुभयो?
खास गरी अनन्तजी, यहाँ सवाल चाहिँ कहाँनिर चाहिँ तपाईँको उभिएको छ र उभ्याउनुपर्छ भन्दाखेरि युरोपियन युनियनको पक्षमा को र विपक्षमा को भन्ने सवालसँग हामी सरोकार राख्दैनौँ। मात्रै सवाल कहाँनिर रह्यो भने चाहिँ जो अहिले चाहिँ तपाईँको इस्यु राइज भएको छ, यो इस्यु चाहिँ नेपाली जनताको या देशको हो कि होइन भन्ने कुरोमा चाहिँ हामी सबै गम्भीर हुन जरुरी छ। त्यसो भएको कारणले यहाँ हामी कुनै जात विशेषलाई, तपाईँको समुदाय विशेषलाई तपाईँको राज्यले लडाउने खालको बाटाहरू फैलाइदिनु हुँदैन, यो हाम्रो अनुरोध हो। त्यसो भएको कारणले हाम्रो चाहना के रह्यो भने चाहिँ युरोपियन युनियनले तपाईँको यदि हाम्रो विरुद्धमा र राज्यको तपाईँको एउटा आत्मसम्मानमाथि आँच पुर्याउने गरी वकालत गर्छ, दाबी गर्छ, त्यो गलत हुनेछ। तर नेपाल राज्य र नेपाल सरकारले हाम्रो जो चुनाव प्रक्रियालाई सर्वेक्षण गर्नको लागि जो अनुमति दिएको छ, त्यो अनुमतिसँगै तपाईँको उनीहरूले जुन पर्यवेक्षणमा चाहिँ देखिएका परिणामहरूलाई भन्ने अधिकार त राख्छ नि त, होइन र? त्यसो भएको कारणले मलाई के लाग्छ भने संविधानले नै व्याख्या गरेको के रह्यो भने चाहिँ जो समुदाय, जो जनता राज्यको मूल प्रवाहबाट अथवा चाहिँ भाषिक, सांस्कृतिक या धार्मिक अधिकारबाट तपाईँको वञ्चित भएको छ,
तपाईँ मलाई बताइदिनुहोस् नवीनजी, युरोपियन युनियनलाई अधिकार छ नेपालको आन्तरिक मामिलामाथि बोल्ने वा सुझाव दिने?
युरोपियन युनियनलाई नेपालको सवाल
तपाईँको कुरा एउटासँग केसँग चाहिँ सहमत छु, नेपालको संविधानमा केही कमी कमजोरीहरू होलान्, अधुरो अपुरो होलान्, त्यसमा सच्याउनु पर्ने थुप्रै कुराहरू होलान्, त्यसलाई सच्याउनको लागि राजनीतिक दलहरू भोलिका दिनमा चाहिँ अग्रसरता लेलान्, तर छिमेकी आएर बोलिदिँदा त्यसको पक्षमा उभिनु चाहिँ कतिसम्मको जायज छ?
बिल्कुल, हजुर हजुर, एकदम एकदम सवाल यहाँनिर रहन्छ। उनीहरूले कुनै चाहिँ प्रक्रिया बिना, अनुमति बिना कसैले बोल्छ त्यो गलत हुनेछ। त्यसको प्रतिवाद सिङ्गो देश र नेपाली जनताले गर्न जरुरी छ।
एकछिनको लागि मानिलिनुहोस्, खस आर्यलाई आरक्षणको क्लस्टरबाट हटाउनु पर्छ भनेर उहाँहरूले चाहिँ सल्लाह दिइदिँदा सबै राजनीतिक दलले त्यसलाई मानेर हस्त हजुर गरेर चाहिँ हटाइहाल्ने अवस्था त छैन। गर्ने काम र दायित्व र यसको चाहिँ स्टेक होल्डर भनेको राजनीतिक दल हो र यहाँ तपाईँ हामी नै हो, यो डिसाइड गर्ने तपाईँ हामी हो नि।
बिल्कुल बिल्कुल
तेस्रो पक्ष आएर बोल्दा त यो समग्र नेपालमाथिको आक्रमण होइन र भने, हस्तक्षेप होइन र भने।
होइन। यो सवालमा यसो हो आनन्दजी, तपाईँको तेस्रो पक्ष बोल्दै गर्दाखेरि जो चुनावी सर्वेक्षणको लागि नेपाल सरकारले अधिकार दिइसकेपछि त्यसको जे भएको छ त्यो देखाउने अधिकार त राख्छ नि त, होइन र? तर त्यो कुरा राख्दै गर्दाखेरि उसले डिक्टेट गर्न चाहिँ पाउँदैन, फेरि यो गर्नु मिल्छ यो गर्नु मिल्दैन भन्ने कुरो। र एउटा कुरा के रह्यो भने संविधानको भावना र स्पिरिट अनुसार के रह्यो भने आरक्षण भन्नाले जुनसुकै वर्ग समुदाय राज्यको कुनै पनि कारणले पछाडि पारिएको छ तिनीहरूलाई समान स्तरमा ल्याउनको लागि दिइने विशेष अधिकार र अवसर नै हो। त्यो सवालले हेर्दाखेरि आर्थिक हिसाबले या क्षेत्रीय हिसाबले ब्राह्मण क्षेत्रीय समुदाय पछाडि परेको त्यो दुई मत छैन, त्यो ढङ्गले उनीहरूलाई तान्न जरुरी छ। तर एउटा समुदायको कारणले र समुदायको नामबाट चाहिँ उनीहरू राज्यद्वारा पछाडि पारिएको स्थिति त छैन। त्यस कारणले बरु त्यो समग्र हिसाबले सबैलाई तान्ने एउटा माध्यम के रह्यो भने जनसङ्ख्याको आधारमा समानुपातिक समावेशीको नीति त्यसले त सबैलाई एउटा ठाउँमा ल्याउँछ। तर आरक्षण भनेको राज्यको लामो समयदेखि एउटा विभेदमा र तपाईँको उत्पीडनमा पारेको समुदाय अथवा चाहिँ कुनै पनि भाषा संस्कृति या वर्गलाई चाहिँ दिने अधिकार भन्ने चाहिँ संविधानको तपाईँको व्याख्या हो। त्यसो भएको कारणले हामीले चाहिँ
मलाई बताइदिनुहोस्, तपाईँले यो तर्क गरिरहँदा सबै खस आर्यहरू यो देशको शासक नै हुन् त? तिनीहरू पीडित छैनन्? तिनीहरू आर्थिक रूपमा विपन्न छैन? तिनीहरू चाहिँ अधिकारविहीन छैन? तिनीहरूलाई चाहिँ खाने बस्ने लाउने हातमुख जोड्ने समस्या छैन यो देशमा?
होइन, हाम्रो सवाल त्यहाँ पनि होइन। सबै मगर लगायतका आदिवासी जनजातिहरू तपाईँको जनता हुन् भन्ने कुरो पनि हाम्रो सवाल होइन। कोही शासक पनि छन्। हेर्नुहोस्, सबै चाहिँ ब्राह्मण क्षेत्रीहरू शासक हुन् भन्ने कुरो होइन, उनीहरू चाहिँ जनता पनि छन्। त्यस कारणले के रह्यो भने चाहिँ कुन एङ्गलबाट कुन विषयवस्तुबाट ऊ चाहिँ विभेदमा परेको छ त्यो विषयवस्तुको आधारमा उसलाई चाहिँ अधिकार र अवसर दिनुपर्छ भन्ने हो। मैले अघि नै भनिसकेँ, ब्राह्मण क्षेत्री समुदायले अधिकार पाउनु हुँदैन, राज्यद्वारा चाहिँ तपाईँको दिएका चाहिँ अवसरहरू पाउनु हुँदैन भन्ने कुरो होइन, पाउनुपर्छ। तर तपाईँको अधिकार र तपाईँको अवसर दिँदै गर्दाखेरि सबै जाति समुदायलाई तपाईँको समान हिसाबले हुने गरी चाहिँ अधिकार दिँदाखेरि त्यो सबैको लागि राम्रो हुन्छ भन्ने मान्यता हो।
ए तपाईँ यो भन्दै हुनुहुन्छ, त्यसो भए खस आर्यलाई संविधानमा बढी अधिकार दिइयो, शासक वर्गलाई बढी अधिकार दिइयो, आदिवासी जनजाति मधेसी मुस्लिम लगायत पिछडिएका वर्गहरूलाई सोही अनुपातमा दिइएनन् भन्ने तर्क हो तपाईँहरूको?
होइन, यसो छ, एउटा तपाईँको सामान्यतया हेर्दाखेरि संविधानले के व्याख्या गरिदिएको छ भने खस आर्यदेखि लिएर तपाईँको जुन अन्य त्यो समुदायलाई तपाईँको व्याख्या नै गरिएको छ नि त। नेपाली नागरिक भन्नाले को हो भन्दाखेरि तपाईँको त्यहाँ त भनेको छ नि, तर आदिवासी जनजाति मधेसी दलित र तपाईँको मुस्लिम त भनेको छैन। त्यो त संविधानले तपाईँको साँच्चीकै हामीलाई त तपाईँ अपमान गरेकै त हो नि। यसको मतलब के रह्यो भने नेपाल देशलाई जसरी एउटा चाहिँ तपाईँको हैसियत दिलाउनको लागि हामी सबै जाति समुदाय मिलेर चाहिँ हैसियत दिएका छौँ, त्यो सबै हैसियत दिलाउने मानव समुदायलाई राज्यको आँखाबाट र संविधानको आँखाबाट चाहिँ बराबर चाहिँ तपाईँको अवसर दिनुपर्छ र अधिकार दिनुपर्छ भन्ने मान्यता मात्रै हो।
तपाईँहरू त्यसो भए अझै क्लियर बताइदिनुहोस्, आरक्षणको क्लस्टरबाट खस आर्यलाई हटाइनुपर्छ भन्ने माग चाहिँ होइन, त्यसमा तपाईँहरूको पनि सूचीकृत हुनु पर्यो भन्ने माग हो?
होइन, राज्यले त्यसको सूचीकरण गर्दाखेरि त्यसका प्रक्रिया र तपाईँको प्रावधान पुग्छ भने त्यसमा हाम्रो छेकबार होइन। तर एउटा कुरा के रह्यो भने चाहिँ ब्राह्मण क्षेत्रीदेखि लिएर खस आर्यलाई हामी सँगसँगै अगाडि बढाउनको लागि त समानुपातिक समावेशीको नीति छ नि त। आरक्षणको सवालमा त संविधानले व्याख्या के गरेको छ त्यहाँ टेकम के संविधानले व्याख्या गरेको त हिस्ट्रिकल्ली तपाईँको ऐतिहासिक विभेदमा परेको कुनै पनि मानव समुदायलाई तपाईँको थप चाहिँ तपाईँको उसलाई अवसर दिने अधिकार हो नि त आरक्षण त। त्यस कारणले आरक्षणको सवालमा चाहिँ खस आर्यलाई नदिँदाखेरि त्यसले समस्या पैदा गर्दैन, बरु समानुपातिक समावेशीको नीतिले सबैलाई ब्यालेन्समा ल्याउँछ भन्ने हो।
तपाईँसँगै मित्र हुनुहुन्छ, संविधान बनाउने बेलामा हुनुहुन्थ्यो जगदीशजी, उहाँको तर्क यस्तो आयो, खस आर्यलाई आरक्षण नदिँदा पनि हुने रहेछ, तपाईँहरू दिनुभयो, त्यही भएर चाहिँ युले बोल्दा चाहिँ यो कहाँनिर चाहिँ युले बढी बोल्यो भन्ने तर्क त आयो त।
सुन्नुहोस् न, म अहिले उहाँको विषयतिर धेरै बहसमा जान्न। मैले जाने बहस अहिले मेरो विषयवस्तु भनेको, किनभने उहाँले आफ्नो तर्क राख्नुभयो, उहाँले अहिलेको इस्यु, तपाईँले उठाएको इस्यु आगे खस आगेलाई हुनुपर्छ पर्दैन, जनजाति दलित समुदायको कहाँ के हुनुपर्छ त्यो आफ्नो ठाउँमा छ, त्यो अधिकारको सुनिश्चितता गर्नुपर्छ। संविधान निर्माण भएको छ, अझै त्यसलाई संशोधन र सुधार मार्फत धेरै अधिकार सुनिश्चित गर्न सक्ने दिन हाम्रो आन्तरिक छलफलले हुनसक्छ, त्यो पाटो सुरक्षित छ। तर अहिले युले बोलेका कुरालाई उहाँले समर्थन गर्नु भनेको यो मुलुकको लागि दुर्भाग्य र विखण्डनकै बाटो हो। किन अहिले उसले त्यो सुझाव दिने, उसले उसको कुनै सुझाव, उसले जुन सिलसिलामा सुझाव दियो त्यो सुझावलाई पनि हामी उसले ठिकै भन्यो यो अवस्थामा भन्नु सबैभन्दा दुर्भाग्य हो। किनभने ऊ निर्वाचन पर्यवेक्षणका लागि निर्वाचन आयोगले अनुमति दियो। उसले देशभरिको 75 जिल्लामा स्थानीय चुनावदेखि सङ्घीय संसदीय चुनावसम्मको पर्यवेक्षण गरे। त्यो पर्यवेक्षणमा कहाँ निर्वाचनमा धाँधली भयो, कहाँ निर्वाचनमा अनियमितता भयो, कहाँ दलहरूले गरे, कहाँ निर्वाचन आयोगबाट भयो, यो विषयमा निष्पक्षता भयो कि भएन त? उहाँले दिने सुझाव चाहिँ यो यो पोइन्टमा कमी कमजोरी भयो अथवा ठिक भयो अथवा बेठिक भयो भन्ने त्यहाँ सुझाव दिने हो। यो खस आगे अथवा दलित जनजाति अथवा मधेस समुदायलाई कहाँ राखिनुपर्छ, कुन क्लस्टरबाट हटाउनुपर्छ, कुन क्लस्टरमा राखिनुपर्छ भन्ने सुझाव अहिले निर्वाचन आयोगमा दिनुपर्ने आवश्यकता छैन।
तर त्यही त कस्तो अचम्म छ, एउटा एजेन्सीले एउटा प्रतिवेदन बाहिर ल्याउँछ, हामी चाहिँ विभक्त हुन्छौँ। यहीँनिर समस्या हो नि, कसैको टुप्पीमा आगो लागेको देखियो, कसैको पुच्छरमा आगो लागेको देखियो।
यो हामी कहाँ अहिले पनि सबैको आफ्नो आफ्नो ढङ्गको सङ्कीर्णता कायमै छ। अलिकति अब अहिले जसरी उठिया छ अनि इयुले त्यो खस आगेलाई क्लस्टरबाट हटाउनु पर्छ भन्दा एक थरी हाम्रै समुदायले ठिक हो, एकदम ठिक बोलिदियो, त्यो होइन। हटाउनु पर्यो हटाउला, भोलि हाम्रो संविधानमा भएको चिज हामी हाम्रो प्रतिनिधि छन् त्यहाँ पार्लियामेन्टमा, उनीहरूलाई त्यो आवश्यकता पऱ्यो हटाउलान्, हामीलाई केही आपत्ति छैन। तर इयुले बोलेको एउटा संस्थाले पर्यवेक्षण गर्न आउँछ, दिन्छ हामीलाई सुझाव, संविधानमा यो राख, यो हटा, यो चाहिन्छ, यो चाहिँदैन, त्यसको विषयवस्तु होइन। त्यहाँ म उहाँलाई सम्मानपूर्वक यस्तो चिजको हाम्रो आन्तरिक मामिलामा हाम्रो सार्वभौमिकतामा आँच आउने ढङ्गको अभिव्यक्तिहरू कुनै पनि यस्ता सङ्घ संस्थाहरूले दिनु हुँदैन। यसप्रति घोर आपत्ति छ र हामीले यो मुलुकका दृष्टिकोणले आपत्ति मान्नुपर्छ।
त्यही त मलाई चाहिँ चित्त नबुझेको के हो भने दलका नेताहरू जिब्रो चपाई चपाइकन यो विषयमा चाहिँ प्रतिक्रियाहरू दिइराखेका छन्, किन डराएका होलान् भने सवाल चाहिँ सबैभन्दा चिन्तित बनाउने सवाल चाहिँ त्यही हो।
होइन किन डर त्यो
एक स्वरमा चाहिँ विरोध गरेको हामीले भेटेनौँ। तपाईँले जसरी यसले बताइराख्नु भएको छ, पार्टीहरू खुलस्त रूपमा यसको विरोध गर्नलाई एक पाइला अगाडि सारेको कतै भेटिएनौँ।
मलाई तपाईँले अहिले यो जुन इयुको प्रतिवेदन मलाई कता कता अहिले मुलुक फेरि हामीलाई धार्मिक द्वन्द्व र जातीय द्वन्द्वमा उस्कावट गर्दैछ। एकातिर जातीय द्वन्द्वका नाउँमा खस आगेको क्लस्टरबाट संविधानबाट झिक्नुपर्छ भनेर अनावश्यक बेलामा सुझाव आउँछ। अर्कोतिर मुलुकको एउटा राजनीतिक दल जो जिम्मेवार राजनीतिक दल हाम्रो संविधानमा गाईलाई राष्ट्रिय जनावरको रूपमा मानेन। राष्ट्रिय जनावरको संरक्षण र सम्वर्धन गर्ने मुलुकको संविधानको दायित्व हो। सुँगुरलाई हामीले राष्ट्रिय जनावर मानेको भए पनि संरक्षण र सम्वर्धन गर्ने दायित्व हाम्रो हुन्थ्यो होला। तर गाईलाई एउटा राष्ट्रिय जनावरका रूपमा सम्मान गर्दै आछौँ। अर्को धार्मिक रूपले एउटा धर्मका लागि यो मुलुकका 82% हिन्दूहरूले गौ माता भनेर पूजा गर्ने एउटा गाईको काट्नु पाउनुपर्छ भनेर गृह मन्त्रालय मन्त्रीलाई गएर एउटा राजनीतिक दलको जिम्मेवार मान्छेले निवेदन दिन्छन्। यसले के देखाउँछ भने यो दुइटै कता कता यो एक आपसमा मिल्दोजुल्दो र सहमति र सल्लाह अनुसार यताबाट यो सुरु गर्ने, उताबाट यो सुझाव दिने र मुलुकलाई द्वन्द्व र जातीय द्वन्द्वमा पुर्याउने।
हो, तपाईँ ठिक हुनुहुन्छ। एकातर्फ यदि यो दुईटा विषयमा, यो दुईटा विषयको बिचमा केही चाहिँ कनेक्सन छ भने स्याल कराउनु र बाख्रा हराउनु एकैपटक भएको हो यो।
हेर्नुहोस्, मैले यो दुइटैको बिचको कनेक्सनले नै यो ढङ्गको अभिव्यक्ति यतापट्टि गाई काट्न पाउनुपर्छ भनेर आउनेहरू, उताबाट त्यो सुझाव दिनेहरूको बिचको कनेक्सन र यो कनेक्सनले मुलुकलाई फेरि नेपालमा एकचोटि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, जातीय र धार्मिक द्वन्द्व एकचोटि उठिसकेपछि त मुलुक त सदाको लागि सकिन्छ हो। त्यो षड्यन्त्र यो युरोपियन युनियन र विशेष रूपमा युरोपियन युनियनले यो देशमा युरोपियन युनियनलाई त्यसै कुनै विषयमा संविधानका धारा पाना के अरे दफा दफा उपदफामा कहाँ के राखिनुपर्छ उसको विषय होइन। यो नेपालको जनप्रतिनिधिमूलक संस्था संविधान सभाले हामीले निर्णय गऱ्यौँ, हामीले संविधान निर्माण गऱ्यौँ। त्यो संविधान संशोधन गर्न 2/3 बहुमत भयो भने त्यही संसदले गर्छ, सङ्घीय संसदले गर्छ, अरू कसैलाई सार्वजनिक रूपले त्यो सुझाव दिन आवश्यक छैन। हिजो संविधान निर्माण गर्दा हामीले विभिन्न सङ्घ संस्था विभिन्न उसबाट लिएको सुझावमा उहाँले दिनुभयो, त्यो सुझावलाई त्यो बेला ग्रहण गऱ्यौँ आन्तरिक रूपले। तर यो संविधान बनेर एउटा मुलुक एउटा ट्र्याकमा हिँडिसकेको अवस्थामा जुन ढङ्गको अभिव्यक्तिहरू इयुबाट आयो र यहाँको एउटा राजनीतिक दलबाट आयो, यो दुइटै चिजको कनेक्सन छ। यसमा सबैभन्दा पहिले गाई काट्न पाउनुपर्छ भन्ने विषयको आवाज उठाउने त्यसले मुलुकलाई यति ठुलो धार्मिक द्वन्द्वमा फसाउने षड्यन्त्र एकातिर बनाउने, अर्कोतिर जातीय द्वन्द्व हो, त्यो जातीय द्वन्द्व धार्मिक द्वन्द्वका बिचमा मुलुकलाई समाप्त बनाइदिने षड्यन्त्रभित्र हामी कोही जनजाति हौँ, समुदायका हौँ, दलित समुदायका हौँ, यो मुलुकमा बस्ने 2.5 करोड नेपाली जनताले यति कुरालाई बुझिदिउँ, ठिक छ। हामीलाई खस आयोगबाट संविधानको क्लस्टरबाट हटाउँदा कुनै आपत्ति त्यसमा आन्तरिक रूपले हाम्रो संविधान संशोधन हटाउँला, म उहाँकै पक्षमा गउँला त्यो बेला, त्यसले कति ठुलो केही हुनेवाला छैन।
यो बुझाइलाई चाहिँ नवीनजी तपाईँहरूलाई चाहिँ एउटा चाहिँ फुस्रो चाहिएको थियो, कोट्याएर त्यसलाई चाहिँ घाउ बनाउने काम पाउनुभयो। त्यो फुस्रोबाट चाहिँ घाउ बनाउनको लागि चाहिँ मलजल गर्ने काम चाहिँ यो इयुको प्रतिवेदनले देखायो। तपाईँहरू ब्रुकको उफ्रिहाल्नुपर्छ यस्तो सानतिनो कुरामा कि यो विषयवस्तुहरू जसरी अहिले चाहिँ इयुको सुझावपछि तपाईँहरू उफ्रिराख्नु भएको छ, यो आन्तरिक राजनीतिक दलहरूसँग तपाईँहरूले चाहिँ लबिङ गरेको भए सायद योभन्दा बढी परिपक्व हुन्थ्यो, वा विज्ञप्ति नै जारी गरेर परराष्ट्र मन्त्रालयले निकालेको खण्डन गरेको र प्रतिवाद गरेको विज्ञप्तिलाई नै चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा नेपालको बेइज्जत भयो भनेर लगायतका तपाईँहरूले विज्ञप्ति नै यत्र विधि विज्ञप्ति नै निकाल्नुपर्छ र भने।
त्यसो छ। अब आजको यो अत्यन्त चाहिँ एउटा देश र नेपाली समाजसँग सरोकार राख्ने जुन विषयमा जगदिश सर र मेरो चाहिँ विवादको विषय होइन। यो हामी दुई भाइको मात्रै चाहिँ यो सरोकार राख्ने विषय होइन, यो सिङ्गो देश र नेपाली समाजसँग सरोकार राख्ने विषय हो। दोस्रो, हामी नेपालका आदिवासी जनजाति लगायतका उत्पीडनमा परेका एउटा समुदायहरू छौँ। हामी युरोपमा जन्मेका होइनौँ, हामी नेपाली माटो र नेपाली समाजमा नै जन्मेका हौँ। त्यस कारणले तपाईँ के रह्यो भने युरोपियन युनियनले के के गर्छ त्यसको पछाडि दौडिने र त्यसको पछाडि लाग्ने भन्ने हाम्रो मान्यता होइन।
तर दौडेको त देखियो, युरोपियन युनियनले विज्ञप्ति निकाल्ने बित्तिकै ठिक बोल्यो, नेपालको संविधानमा कमी कमजोरी छ, हामीले बोल्न सकेनौँ, तिमीले बोलिदियौ, धन्यवाद युरोपियन युनियन भन्ने पारा देखियो त।
एउटा कुरा सवाल यहाँनिर छ, तपाईँको युरोपियन युनियनले नबोल्दै हामी हिजोदेखि नै बोलिरहेछौँ त। संविधानले वर्तमान जारी संविधानलाई तपाईँको लागू गर्दै गर्दाखेरि नेपालका आदिवासी जनजातिहरूलाई हामीलाई चाहिँ आत्मसम्मानसहितको तपाईँको पहिचानको चाहिँ सुनिश्चित गरिएको छैन। हाम्रो भाषा, संस्कृति र धर्मलाई अझै चाहिँ पुरा अधिकार र अवसर दिएको छैन। त्यो लगायतका तमाम हाम्रा विमतिहरू छन्। त्यस कारणले तपाईँ के रह्यो भने युरोपियन युनियनले के भन्यो भन्ने सवालमा हाम्रो सवाल होइन। युरोपियन युनियनले भनेको कुरा ठिक हो कि होइन भन्ने कुरा हो। र हामीलाई दुःख के लाग्छ भने नेपालमा धेरै शासन व्यवस्था फेरियो, तर नेपाल राज्य र नेपालका राजनीतिक दलहरूको चिन्तन चाहिँ फेरिएन, हामीलाई दुःख लाग्छ। यसको मतलब के रह्यो भने चाहिँ युरोपियन युनियनले तपाईँको हामीमाथि डिक्लेयर गर्ने त्यो अधिकार राख्दैन, तर जब नेपाल राज्यको एउटा निकायले त सर्वेक्षण गर्ने उसलाई चाहिँ तपाईँको अधिकार दिइसकेपछि जे देखेको छ त्यो भन्ने अधिकार त छ नि। त्यसको मतलब के रह्यो भने चाहिँ यदि राज्यले संरक्षण गर्दै आएका खस आर्यलाई समेत जो तपाईँको आरक्षणको अवसर दिने हो भने नेपालमा समानता लागू हुँदैन भन्ने कुरो त हो त। फेरि यो कुरा त युरोपियन युनियनले भन्नै पर्दैन, हामी हिजोदेखि नै भन्दै आएको कुरा हो। दोस्रो कुरा के रह्यो भने यहाँ फेरि हामी चाहिँ फरक फरक कम्युनिटीका चाहिँ तपाईँको अभियन्ताहरूले कुरो गर्दै गर्दाखेरि आफ्नो जात र आफ्नो समुदायको मात्रै कुरो गरे जस्तो हुन सक्ला। सबैको चासो र चिन्ता भने के रह्यो भने नेपाली समाज देशलाई समृद्ध बनाउने, समानता लागू गर्ने भन्ने कुरो नै हो। त्यस कारणले हामी आदिवासी जनजातिहरूको सवालमा सायद नेपाल राज्य र नेपालका राजनीतिक शक्तिहरूले सबै क्षेत्रमा समानता र समान अवसर दिएको भए यो हाम्रो आदिवासी तपाईँको मञ्चहरू हामी तुरन्त विघटन गर्न तयार छौँ। त्यस कारणले तपाईँ के रह्यो भने अहिले जस्तै जगदिश सरले एउटा राष्ट्रिय जनावरको कुरा पनि उठाउनुभयो।
हो, अघि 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 जगदीशजीले अघि अघि यदि हेर्नुहोस्, यो सवाल अहिले म अघि पनि जगदीशजीले कोट्याउनु भयो, कतै संविधान निर्माणपछि तीन तहको निर्वाचन भएर मुलुक एक किसिमले अगाडि गति लिएको अवस्थामा ठ्याक्कै यही बेला चाहिँ युरोपियन युनियनको यो प्रतिवेदनपछि जुन फेरि मुलुकका हामी सबै नेपाली विभाजनको एउटा सम्मुख आइपुगेका छौँ नि, यस्तो अवस्थामा साँच्चीकै डरलाग्दो धार्मिक र जातीय द्वन्द्वको बीजारोपण हुने यो प्रस्थान बिन्दु बन्दैछ कि भन्ने डर त छ नि हामीमा।
होइन, एउटा सवालमा के हुन जरुरी छ भने हामी फरक फरक कम्युनिटीमा हामी बाँचिराखेका हौँला, तर अन्तत के रह्यो भने यो देश यो समाजको जिम्मेवारी त सबैलाई छ नि। त्यस कारणले देशलाई एकता बनाउने नाममा, नेपाली समाजमा शान्ति लागू गर्ने नाममा फेरि चाहिँ एउटा समुदायलाई एउटा सेक्सनलाई तपाईँको फेरि पनि विभेद गरियो भने त्यो त एकता हुन सक्दैन नि त, त्यो त दुर्भाग्य नै निम्तिन्छ। यो विषयमा बढी राजनीतिक शक्ति र राजनीतिक दलहरू बढी जिम्मेवार हुन जरुरी छ। दोस्रो, अघि नै हाम्रो नेता जगदीश सरले भन्नुभयो, हो हाम्रो राष्ट्रिय जनावर तपाईँको गाई नै हो, यसमा दुई मत छैन। तर त्यो गाईको जुन चाहिँ तपाईँको हेर्नु सवालमा एउटा कम्युनिटीसँग आफ्नो धर्म संस्कृतिसँग तपाईँको उसलाई संरक्षण गर्ने, उसलाई सम्वर्धन गर्ने त्यो पनि छ, त्यो दुई मत छैन। तर हामी आदिवासी लगायतका तमाम चाहिँ यो देशमा बसोबास गर्ने एउटा समुदाय, एउटा चाहिँ मानव सेक्सनले त गाईलाई तपाईँको हिजो हिस्ट्रिकली जो नेपाल आधुनिक नेपाल नबन्दै, हाम्रो देश आधुनिक नेपाल नहुँदै हामीले प्रसादको रूपमा चढाउने चलन त छ त, फेरि त्यो हिस्ट्रिकल कल्चर त छ नि। त्यस कारणले राष्ट्रिय जनावर मान्दै गर्दाखेरि पनि अन्य मुलुकको अभ्यास हेर्दाखेरि पनि त्यसलाई खानै नहुने, त्यसलाई तपाईँको हामीले चलाउनै नहुने भन्ने त कहीँ पनि छैन। यसको मतलब राष्ट्रिय जनावर बनाउँ दुई मत छैन, तर संस्कृति र संस्कारलाई तपाईँको सम्मान गर्दै गर्दाखेरि एउटा पाटोको र एउटा मानव समुदायको मात्र होइन, समग्रलाई हेरौँ है भन्ने हो।
हो, यहीँनिर चाहिँ धार्मिक र जातीय द्वन्द्वको बीजारोपण हुने बिन्दुमा आइपुगेका हौँ हामी।
त्यस कारणले यहाँनिर यो सवालमा चाहिँ राज्य र राजनीतिक दलले तुरुन्त जवाब दिनुपर्छ। देशलाई एउटा धर्मको नाममा र एउटा
तपाईँहरूको पनि दायित्व हो नि, तपाईँहरूको पनि दायित्व हो नि नवीनजी, होइन र?
बिल्कुल यदि बिल्कुल हामी एकदम यस
तपाईँहरू पनि यसको एउटा स्टेक होल्डर त हो। तपाईँहरूले पनि जवाबदेहिता, यदि गाई काटेर खान पाइन्छ र पाउनुपर्छ भन्ने तर्क गर्ने हो भने हिन्दू मान्य 85%लाई चाहिँ कसरी विश्वासमा लिने, वा हिन्दूहरूले हामी चाहिँ गाईलाई गौमाता भनेर पूजा गर्छौँ, खान दिनुहुन्न र नेपालमा रहेका केही सेक्सन अफ आदिवासी जनजातिहरूले खान्छन् भने उनीहरूको सम्मान र हामीले चाहिँ सम्वर्धन कसरी गर्ने विषयमा यी डिसाइड गर्ने विषयवस्तु त यहाँको आन्तरिक मामिला पो हो त।
होइन, त्यो यो विषयमा हाम्रो आन्तरिक मामला नै हो, दुई मत छैन। तर मैले भन्नु खोजेको के रह्यो भने हामी हिजो आदिवासीहरूले आदिमकालदेखि नै गाईको मासुलाई एउटा प्रसादको रूपमा पूजामा चढाउने चलन छ। त्यो हिस्ट्रिकल हाम्रो चाहिँ संस्कृतिसँग चाहिँ तपाईँको सम्बन्ध राख्दछ। त्यस कारणले आज चाहिँ गाईलाई पूजा गर्ने जुन समुदायले पूजा गर्नु हुँदैन भन्ने कुरो होइन, पूजा गर्न पाउँछ, त्यसमा सम्मान गर्नुपर्छ। तर गाईलाई प्रसाद चढाउनेले फेरि प्रसाद चढाउनु हुन्न भन्ने कुरो त त्यो त हुन सक्दैन नि त। त्यस कारणले यो विषयमा राज्य र राजनैतिक नेताहरू बढी गम्भीर हुनुपर्छ। अन्यथा के रह्यो भने चाहिँ नेपाली जनतालाई एकापसमा बिडाउने खेल चाहिँ फेरि सुरु हुँदैछ कि भन्ने हामी चिन्तित।
कसले खेलाउँदै यो खेल कसले खेल्दैछ?
राज्य
राजनीतिक दलले हो वा यो बाहिरी शक्तिको आडमा केही लगानीकर्ताहरूको आडमा यहाँ चाहिँ शान्ति नहोस्, समृद्धि नहोस्, यहाँका जातीय द्वन्द्व, धार्मिक द्वन्द्व र यहाँ चाहिँ सामुदायिक द्वन्द्व भइराखोस् भन्ने चाहना राख्ने ती बाहिर बसेर ढुकेर बसेका शक्ति?
बिल्कुल समानताको मुद्दा र तपाईँको हेर्नुहोस् आत्मसम्मानको मुद्दा र पहिचानको मुद्दा कुनै देशको र विदेशीहरूको मुद्दा होइन, यो नेपाली जनता र नेपाल भूगोल र नेपाली समाजको मुद्दा हो। त्यस कारणले हामी त्योभन्दा बाहिर जानु हुँदैन र हामी चाहन्छौँ कुनै पनि जात विशेषको कारणले हामी कसैले बढी अधिकार पाउनुपर्छ, कसैले बढी चाहिँ तपाईँ अवसर पाउनुपर्छ भन्ने मान्यता होइन। हिजोका पुरानो शासन व्यवस्था, पुरानो संविधानले हामी को कोलाई कहाँ कहाँ के के गरे त्यो आफ्नै ठाउँमा छ। त्यस कारणले नै हामी पटक पटक यो देशमा आन्दोलन गर्नु परेको हो नि त्यो समानताको लागि। तर कम्तीमा आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जो नेपाली जनता सबैले आफ्नो रगत पसिनासँग साथेर ल्याएको एउटा परिवर्तनको एउटा चाहिँ खम्बा हो, यो शासन व्यवस्थामा त समानता र तपाईँको हेर्नुहोस् समान अवसर त प्राप्त गर्नु पर्यो नि त भन्ने मात्रै हाम्रो चासो हो। यहाँ कुनै चाहिँ शक्तिले खेलाएको कारणले हामी उठ्नुपर्ने, कुनै शक्तिले तपाईँको हामीलाई दबाब दिएको कारणले हामी बस्नुपर्ने, त्यसो हुन सक्दैन। त्यस कारणले नेपालका राजनीतिक शक्ति र नेताहरूलाई जति यो देश र यो समाजप्रति जति जिम्मेवार छ त्यति हामी आदिवासीहरूलाई पनि छ। त्यस कारणले तपाईँ के भने कम्तीमा आदिवासी जनजातिहरूको तपाईँको हिजोको ऐतिहासिक संस्कृति र संस्कारलाई चाहिँ राज्यले मेटाउने होइन, सम्मान गर्नु पर्यो, अनि पो एकता हुन्छ त, अनि त साँच्चीकै सबै खुसी हुन्छ त, अनि पो साँच्चीकै सबै सुखी हुन्छौँ त भन्ने चाहिँ हाम्रो धारणा हो।
जगदीशजी, उहाँको तर्कलाई हामीले आधार माग्ने हो भने त उहाँहरू अझै पनि हामी अधिकारबाट वञ्चित छौँ, हाम्रा धार्मिक, सांस्कृतिक र सामुदायिकगत जुन ऐतिहासिक जुन धरोहर थिए तिनीहरूमाथि नै आक्रमण भयो, त्यही भएर हामीले यी कुराहरू पाउनुपर्छ भन्ने तर्क आयो।
होइन, सुन्नुहोस्, उहाँले खस आगोको बारेमा शासक भन्नुहुन्छ। म खस आगोको विरुद्धमा लडेर आएको एउटा कार्यकर्ता। यो देशमा राजतन्त्र थियो 237 वर्ष अगाडिदेखि, राजतन्त्र खसले नै राज्य गरेका थिए। त म त्यो खसको विरुद्धमा लड्दा लड्दा जेल बसेँ, लाठी खाएँ, गोली खाएँ, सबै खाएँ। शासक एकजना खसले शासन गर्यो भनेर त्यसको विरुद्धमा लड्ने पनि खसमाथि अन्याय, जे पाए त्यही बोल्ने। अनि कर्णालीको खस र उहाँको हैसियत एकचोटि तुलना गर्नुहोस् त। कर्णालीको खसले कहिलेकाहीँ टेलिभिजनमा बोले तपाईँले सुन्नुहुन्छ, उसको अभिव्यक्ति हेर्दा कति निरीह खस छ त्यो। त्यस कारण हामीले, म अहिले यो ठाउँमा उभिँदा खस र जनजाति दलितको कुरा गरिरहेको पनि छैन, गर्दिनँ पनि, मेरो लेभलले त्यो चाहन्न पनि। त मैले उहाँका कुरालाई जवाफ दिँदा म खसको विरुद्धमा लडेका कार्यकर्ता हो कि तपाईँ अनन्तजी साँची हुनुहुन्छ। कर्णालीको खसको अवस्था हेर्नुहोस् के हालत छ। एक दुईजना, दुई चारजना, एक दर्जन खसले शासन गरे, हाम्रा विरुद्ध नै, खसका विरुद्ध नै गरे। त्यस कारण खस आगे मैले हाम्रो आन्तरिक मामला हो, ठिक छ। खस आगेलाई कुन क्लस्टरबाट कहाँ झिक्नुपर्छ, कहाँ राख्नुपर्छ, अझ कम गर्नुपर्छ, जनजातिलाई माथि अझै उचाल्नुपर्छ, त्यो विषय त मेरो पनि आवाज हो। मैले पनि त संसद संविधान सभामा पटक पटक मेरो आवाज त त्यहाँ छ नि। मैले कहिले जनजातिको बारेमा नराम्रो बोलेको मान्छे होइन। म जनजातिको अधिकारलाई अझ सुनिश्चित गर्नुपर्छ, अझ थप्नुपर्छ भन्ने मान्छे हुँ त्यतातिर। त्यस कारण यो खस यो हामीले आन्तरिक रूपले समाधान गर्नु। त कसैले बोल्दा साथ उफ्रिने भनेर चाहिँ उसको कुरालाई स्वीकार्ने हो। यहाँ डलरले मुलुक चलाएको हुन्छ, 20 जनाले डलर खा भने यस्ता भड्काउमा पुर्याउने।
हो, तपाईँ एकदमै ठिक ठाउँमा आउनुभयो। अब यो खोज्ने बेला हो, यो खोज्ने बेला हो। युरोपियन युनियनको पाउन्डमा र डलरमा चाहिँ यहाँ को को परिचालित छन् भन्ने कुरा खोज्ने बेला हो।
सुन्नुहोस् सुन्नुहोस्, हो अब म हो खोज्नुहोस् खोज्नुहोस् ल त खोज्नुहोस् त, अनि त्यो बेला देखिन्छ यहाँ युरोपियन युनियनको डलरले देशलाई जातीय द्वन्द्व धार्मिक द्वन्द्वमा फसाउनु खोज्ने, अनि त्यही मान्छे अनि ठुला ठुला गफ गर्ने।
अब
म एउटा जनजाति समाजको मान्छे हुँ। जनजाति मेरो गाउँ लगभग 67% जनजातिको बिचको म एउटा खस क्षेत्री, खस आगे। तर त्यहाँ त्यही जनजाति अहिंसावादी छन्, गाई हिंसै गर्न चाहँदैन, प्रसाद कहिले चढायो त्यसले? त्यही गाउँमा त्यही दलित छ, त्यसले गाउँलाई गौमाता भनेर पूजा गर्छ, त्यसले प्रसाद कहिले चढायो? अहिले त्यहाँबाट त्यति कुरा आएपछि प्रसाद कहाँ प्रसाद चढ्यो? म जन्मे, मभन्दा कान जेठो उहाँ पनि हुनुहुन्न। कुनै इतिहासमा होला गाईको दुधलाई प्रसाद मान्नुभयो होला, गाईको अरू परिकारलाई प्रसाद मान्नुभयो होला, गाईको मासुलाई प्रसादका रूपमा काहीँ पनि कहिले पनि मैले जन्मेर थाहा पाएसम्म मैले कुनै पनि इतिहासमा फेला पारेको छैन। पल्टाएर हेर ठिक छ, काहीँ त्यस्तो छ भने होइन भने अहिले यही चिजले के देखिन्छ? के धार्मिक द्वन्द्वै हो त अब यो देशमा? सुरु नै हुने हो त अब यो देशमा? धार्मिक द्वन्द्वको सुरुवात भयो भने के हुन्छ त यो मुलुक? कहाँ पुग्छ त यो मुलुक? यतातिर जातीय द्वन्द्व खस आगेको कुरो पनि उठाइ नै गर्नु भएको छ, यता जातीय द्वन्द्व पनि धार्मिक द्वन्द्व पनि छ।
यसको प्रमुख दोषी चाहिँ यो, यसको प्रमुख दोषी चाहिँ को त्यसो भए? अब यसको जिम्मेवारिता लिने र यसको चाहिँ स्टेक होल्डरहरू चाहिँ अब एक कदम अगाडि बाहिर आउन सक्ने अवस्था छ अहिले।
होइन होइन अहिले होइन, म के भन्छु भने यसको सुन्नुहोस्, यसको जिम्मेवार र दायित्व राज्य र राज्यका राजनीतिक दल, म पनि त्यसको एउटा काहीँको सेयर हुँ, मैले पनि त्यसलाई स्वीकार्नुपर्छ। तर युरोपियन युनियनले यो बोल्दै गर्दा जनजाति साथीहरूले खुब ठुलो नारा लगाएर हो गजब चाहिँ चिज आयो अहिले, त्यो समर्थन गर्न पर्दैन। युरोपियन युनियनले जे बोल्यो तैँले अहिले गलत बोलिस्, हाम्रो अधिकार हामी नै यही देशमा बसेर यही मुलुकमा बसेर राजनीतिक दलहरूसँग हाम्रै सङ्घर्षले चाहिँ ल्याउँछौँ भन्नुपर्छ। अहिले त्यसका कुरालाई समर्थन गर्ने भने मुलुकलाई विखण्डन र जातीय द्वन्द्वमै घचेट्न खोज्या हो भन्ने कुरामा दुविधै नमानिकन ढुक्कसँग भन्दै हुन्छ। होइन भने युरोपियन युनियनले अस्ति त्यति बोलेपछि चाहिँ अनि यति ठुलो कुरा आउनु पर्ने खोइ त। मैले पनि धेरै जनजाति साथीहरूसँग, तपाईँ अनन्तजी तपाईँकै टेबलमा त म धेरै जनजाति साथीहरूसँग बहस नगरेको होइन नि, गएको छु त उहाँदेखि यहाँसम्म। तर मैले यस्तो उहाँहरूको तर्क मलाई खुब मन पर्थ्यो।
त अहिले जुन किसिमले त्यति कुरोपछि आयो, मलाई यो चाहिँ के भने म सबै चिज यो देशमा स्वीकार्न तयार हो। जातीय द्वन्द्व र धार्मिक द्वन्द्व चाहिँ मुलुक आयो भने न उहाँ गर्नुहुन्छ न हामी गर्नुहुन्छ, कोही पनि गर्दैन।
त्यही त अघि मैले जुन सवाल उठाएँ नि, एउटा न्यु चाहिएको थियो, न्यु भेटिसक्यौँ हामीले। हामीले मुलुकलाई निर्वाचन गरेर आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउने, द्रुत गतिमा संविधानमा रहेका कमी कमजोरीहरूलाई चाहिँ सच्याउँदै लैजाने कुरा गरिरहँदा अब बिचैमा चाहिँ एउटा क्लस्टरलाई हटाउनुपर्छ, धार्मिकताका कुराहरू आए, धार्मिक स्वतन्त्रताका कुराहरू आए, अब त एकले आरोपलाई एकले अर्कालाई फेरि पनि चाहिँ बैरी र दुश्मन देख्न थाले त।
नदेखिकन जनजाति साथीहरूले अहिले पनि सबै राजनीतिक दलभित्र, मेरो दलभित्र कतिजना नेता छन् जनजाति, जनजाति मेरो नेता छ, जनजातिलाई मैले नेता मानेर हात जोड्न पर्छ, नमाने छैन। हो, आफ्ना आफ्ना दलका मान्छेहरू मार्फत दलमा फेरि कुरा उठाउँ, कहाँ पुगेन, फेरि के पुगेन, के थप्ने र के घटाउने सक्छौँ नि। यो हामीले त संविधान त परिवर्तनै नहुने वस्तु बनाएर त राखेका छैनौँ। संविधान जहिले पनि सब परिवर्तन हुनसक्छ। हो, परिवर्तन गरौँ, आन्तरिक यही टेबलमा बसेर यहाँ बसेर छलफल गर्दा उहाँसँग म सौहार्दपूर्ण गर्छु। तर मलाई युरोपियन युनियनले बोलेको कुरालाई उसले ठिकै उठाइदियो, अर्को गाई काट्न पाउनुपर्छ भनेर भनेको चिज धार्मिक युद्ध हो, ककसका धार्मिक युद्ध होलान्, तर हाम्रो प्रसाद हो, कहिले प्रसाद भयो भन्ने कुरो। अनि के भयो भने यसले के देखाउँछ भने उहाँहरू अब यसलाई कहाँबाट सञ्चालित हो, कहाँबाट को को सञ्चालित छन्, को को सञ्चालित भयो, कहाँबाट मुलुकलाई कहाँ पुर्याउन खोजिरहेका छन्। प्लिज हात जोडेर म भन्न चाहन्छु यो देशका जनजाति साथीहरूलाई, यो देशका सम्पूर्ण जनजाति 2 करोड 50 लाख नेपाली जनतालाई हामी जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, विभिन्न द्वन्द्वमा नफसौँ। हाम्रो आन्तरिक छलफल हामी गरौँ र हामीले टुङ्ग्यौँ, हामी आफैले जे जे गर्नुपर्छ गरौँ। ऊ त्यहाँबाट पल्लोपट्टि सीमापारीले के बोल्यो त्यसपछि ठिक भन्ने, अर्को युरोपियन युनियनले के बोल्यो अनि त्यसपछि ओ हाम्रो कुरा आयो भन्ने, अमेरिकाले भोलि के बोल्देला, जापानले के बोल्ला, चिनले के बोल्देला, हाम्रो देशको विषयमा कसले बोलेको कुरालाई समर्थन नगरौँ।
मलाई बताइदिनुहोस् त, अब समय आएन यस्ता नेपालको आन्तरिक मामिलामाथि चाहिँ हस्तक्षेप गर्ने एजेन्सीहरूलाई नेपालबाट सधैँको लागि नमस्कार गर्ने बेला भएन?
हो, अब यहाँ एकदम यो अत्यन्त बेला अहिले आइसक्यो, ढिलो भइसक्यो, ढिलै भइसक्यो। हामीले यहाँ संविधान निर्माण गर्नुभन्दा अगाडि जसरी विभिन्न किसिमका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू नेपालमा भित्रायौँ र विभिन्न जात जाति धर्म र उसका नाउँमा जसरी उनीहरूलाई ट्रेनिङ दिलाउने र विभिन्न ढङ्गले उचाल्ने काम भयो र मुलुकलाई यो उसमा ल्यायौँ र हामीले शान्तिपूर्ण फेरि एउटा संविधान निर्माण मार्फत उहाँहरूलाई एउटा ट्र्याकमा लगेर मुलुक सङ्घ स्थानीय चुनावदेखि सङ्घीय चुनावसम्म सकिँदा प्रत्येक नेपाली ल ठिकै छ, मेरो अधिकार अहिले जति प्राप्त भएको छ यो अधिकारलाई भोलिका दिनमा थपिँदै जाला, अहिले म सन्तुष्ट नै छु भनेर हिजो विभिन्न मञ्चहरूमा म जनजातिसँग बस्दा पनि ठिकै छ, हिजोभन्दा अधिकार प्राप्त भएको छ, भोलि यस्ता फेरि थपिने दिन आउला, हाम्रो अधिकारलाई अझ हामी सशक्त बनाएर माग गरौँला, भोलि थपेला भन्नुहुन्थ्यो। अब अहिले यति छिटो भर्खर स्थान चुनाव सक्यो, संविधान निर्माणपछिको चुनाव सकिया भोलिपल्ट अनि एउटाले क्या फ्याट्ट के बोलिदिया छ भनेर अनि त्यसपछि त्यसैलाई इस्यु बनाएर जाने हो भने अनि यो यत्रो चुनावपछिको परिणाम मुलुक एउटा शान्तिपूर्ण बाटोमा एउटा ट्र्याकमा हिँड्न आँटेको छ। अब राजनीतिक क्रान्तिको अन्त्यपछि आर्थिक क्रान्ति गरेर मुलुकको विकासको बाटोमा जाने बेलामा अनि फेरि हामी अनि जातीय धार्मिक द्वन्द्वमा फसेर हामी कहाँ जाँदैछौँ, फेरि कता झर्दैछौँ।
हो, जस्तै नवीनजी, सवाल युरोपियन युनियनको आउँदा चाहिँ लगानीको सवाललाई अब चाहिँ हामीले नजरअन्दाज गर्ने अवस्था रहेनन्। लगानी गरेकै भरमा जे भन्छ त्यही मान्नुपर्छ भन्ने यदि आरोप तपाईँहरूमाथि पनि यदाकदा लागेको देखिन्छ, युरोपियन युनियनको पैसाले आदिवासी जनजाति महासङ्घ चलेको भनेर तपाईँहरूमाथि आरोप पनि बारम्बार देखियो। लगानी गरेकै भरमा सबै कुरा उहाँहरूले भनेकै मान्नुपर्छ भन्ने छ र?
अब यो सवाल निकै गम्भीर सवाल हो। अहिले हाम्रो नेता जगदीश सरले भन्नु जस्तै उहाँको लेभलको नेताले यति कमजोर व्याख्या गर्न मिल्दैन। यो आदिवासी जनजातिहरू माथिको अपमान हो। हामी कुनै चाहिँ तपाईँको डलरले र कुनै चाहिँ बाह्य शक्तिको नाममा चाहिँ हामीले आफ्नो कृत्रिम चाहिँ नारा लगाउने र तपाईँको मुद्दा बनाएका छौँ भने देशले तुरुन्त राज्यले हामीलाई कारवाही गर्न जरुरी छ, अन्यथा तपाईँको अन्य
आदिवासी मात्र न डलर खसाएहरू पनि होलान् त्यहाँ।
दोस्रो चाहिँ तपाईँ के रह्यो भने ल आदिवासी जनजातिहरूले दलहरूको आधारमा यो इस्यु उठाएको हुनुहुन् भने पुष्टि हुनुपर्छ, त्यो आदिवासी जनजातिहरूलाई पहिले कारवाही हामी गर्छौँ। त्यस कारणले तपाईँ मलाई के लाग्छ भने चाहिँ म अघि नै पनि अनुरोध गरेँ, हामीले जुन मुद्दा उठाइरहेका छौँ यो कसैले दलर दिएर चाहिँ हामी उठाएको पनि होइन, यो कुनै शक्तिले तपाईँको उठा भनेर उठाएको कुरो पनि होइन।
त्यसो भए तपाईँहरूले जस्तै नवीनजी
त्यस कारणले म पहिलो क्वेसन गर्न चाहन्छु, यो देशमा तपाईँको साँच्चीकै जातीय विभेद छ कि छैन? यो पहिलो प्रश्न हो, यो राज्यले जवाब दिनुपर्छ, राजनीतिक शक्तिले दिनुपर्छ। दोस्रो तपाईँ के रह्यो भने भाषिक समानता छ कि छैन त, सांस्कृतिक समानता छ कि छैन, धार्मिक समानता छ कि छैन भन्ने कुरा त्यो मात्र होइन, तमाम चाहिँ आदिवासीहरूको आफ्नो प्रथाजन्य चाहिँ तपाईँको हेर्नुहोस् कानुनहरू छन्, त्यसलाई अहिलेको संविधानले तपाईँको वैधता दिएको छ कि छैन त भन्दाखेरि त्यो दिएको छैन। तेस्रो कुरा के रह्यो भने चाहिँ अघि नै जगदीश नेताजीले भन्नु जस्तै उहाँलाई मात्र होइन, मुख्य चाहिँ नेताहरूलाई के भन्न चाहन्छु भने चाहिँ पहिले नेताहरूले साँच्चीकै देश चलाउने हो भने हिमाल, पहाड र तराईलाई पढ्न जरुरी छ। देशको सामाजिक संरचनालाई ठिक ठिक ढङ्गले हिस्ट्रिकल्ली आजसम्मको चाहिँ नपढ्ने हो भने त्यो व्याख्या र त्यो नीति चाहिँ गलत हुन सक्छ। जस्तै उहाँले भन्नुभयो कुन समयमा तपाईँको आदिवासीले प्रसाद चलाए, त्यो दुधको होला अथवा कुनै चाहिँ वस्तुको होला भन्नुभयो, त्यो मासुको प्रसाद हो। स्टिल हामी पश्चिम नेपालका र तपाईँको हेर्नुहोस् हिमाली भेगमा बसोबास गर्ने आदिवासी जनजातिहरूले हामी गाईको मासु खान्छौँ नि त, त्यो त हामी हिस्ट्रिकली चल्दै आएको हो, अहिले हामीले कृत्रिम बनाएको होइन। युरोपियन युनियनले तपाईँको गाईको मासु खा भनेर भनेको पनि होइन त्यो। यसको मतलब के रह्यो भने हामी माथिको त्यो चाहिँ तपाईँको हेर्नुहोस् हिस्ट्रिकल तपाईँको सांस्कृतिक आत्मसम्मानलाई राज्यले हामीले ओन गरिदिने कि नै त भन्ने कुरो हो नि त। त्यसो भएको कारणले यो चाहिँ युरोपियन
सम्भव छ। तपाईँहरूले उठाउनु भएको जुन विषयवस्तुहरू छ नेपालमा सम्भव छ।
बिल्कुल सम्भव छ, राज्यले चाहनुपर्छ र राजनीतिक दल अथवा अभिभावकहरूले चाहनुपर्छ। यदि सबैलाई यो खालको चाहिँ अस्तित्वलाई इन्कार गर्ने हो भने शान्ति कहाँबाट हुन्छ, समृद्धि कहाँबाट हुन्छ, गफा गरेर हुन्छ? त्यसको लागि त पहिले भावना एकता हुनु पर्यो। भावना एकता हुनुको लागि सबैलाई तपाईँको आत्मसम्मानसहित जिउने त्यो अधिकार र तपाईँको अवसर मिल्नुपर्छ, अनि मात्रै त्यो चाहिँ एकता हुने भयो, त्यो समृद्धि हुने भयो।
यो विषयवस्तु आन्तरिक विषयवस्तु हो भनेर तपाईँले पनि स्वीकार गर्नुभयो। यदि भोलिका दिनमा यही विषयवस्तुलाई लिएर युरोपियन युनियनलाई सदाको लागि हामीले यहाँबाट बाई गर्नु पर्यो भने तपाईँहरू यसलाई स्वीकार गर्ने कि नगर्ने?
होइन, एउटा कुरा हामी अघि नै मैले भनिसकेँ, युरोपियन युनियनले जो चाहिँ नेपालमा यो समस्या छ भनेर त्यो देखाएको छ, यो सवाल त आदिवासी जनजातिहरूले त हिजोदेखि आजसम्म उठाउँदै आएका छौँ। भलै युरोपियन युनियनले उठाएपछि आदिवासीले उठाएको भन्ने कुरो त्यो गलत हो। सायद हामी त्यो ढङ्गले नहुने भए त आज चाहिँ जारी संविधानप्रति हाम्रो विमति रहँदैन थियो। त्यस कारणले युरोपियन युनियनले उठाएपछि मात्रै चाहिँ आदिवासी जनजातिहरूले यो सवाल उठाए भन्ने कुरो त आदिवासी जनजातिमाथिको ठाडो अपमान हो नि त। त्यसो भएको कारणले हामीले भन्न खोजेको पनि के रह्यो भने आरक्षणको नाममा कर्णालीका बाहुन छेत्री जो चाहिँ तपाईँको मगर लगायतका आदिवासी जनजातिभन्दा पनि एउटा सामाजिक र आर्थिक हिसाबले पछाडि परेको छ त त्यो समुदाय, त्यसलाई क्षेत्रीय हिसाबले तपाईँको त्यसलाई राज्यले आरक्षण दिनुपर्छ।
ल मलाई बताइदिनुहोस्, अन्त्यतिर आउँदैछु, धेरै समय पनि छैन, कन्क्लुड पनि गर्नु छ। सरल र सहज निकास के हो? देशमा जातीय र धार्मिक द्वन्द्व कुनै पनि हालतमा कुनै पनि स्वरूपमा स्वीकार्य छैन, कसैले पनि स्वीकार्य हुँदैन र हुन सक्दैनन्। यसको सरल र सहज निकास चाहिँ के हो?
सरल र सहज के रह्यो भने हिजोका नेपालका खास खास कालखण्डमा चाहिँ उठेका क्रान्ति आन्दोलनको म्यान्डेट के रह्यो भने नेपालमा बसोबास गर्ने सबै मानव जाति, जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक या भाषिक, सांस्कृतिक, धार्मिक हिसाबले, सामाजिक हिसाबले समान अधिकार पाउनुको लागि नै थियो नि त। त्यसको परिणाम नै अहिलेको जारी संविधान हो नि। त्यस कारणले यहाँ चाहिँ समानता र तपाईँको समान चाहिँ तपाईँको अवसर त्यो सुनिश्चित हुन जरुरी छ। दोस्रो, धर्मनिरपेक्षताको व्याख्या के हो त? धर्मनिरपेक्षताको सवाल चाहिँ तपाईँको कुनै धर्मलाई काखा गर्ने, कुनै पाखा गर्ने भन्ने त होइन होला, त्यसलाई भन्ने मात्रै लेख्ने मात्रै त होइन होला, लागू गर्ने पनि हो नि। त्यस कारणले हाम्रो मान्यता के रह्यो भने राष्ट्रिय जनावर गाई मान्दै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो हिजोदेखि नै विमति छ। हाम्रो सांस्कृतिक चाहिँ तपाईँको हेर्नुहोस् इतिहाससँग सम्बन्ध राख्ने भएको कारणले राष्ट्रिय जनावर नै खारेज गर भनेर भनेका छौँ हामीले। यदि त्यो गर्न सकिन भने जसरी अस्ट्रेलियामा तपाईँको हेर्नुहोस् कङ्गारू राष्ट्रिय जनावर हो नि त, त्यो काट्न पाउँछन्, खान पाउँछन्, तर नेपालको सन्दर्भमा किन नपाउने? कि हामी चाहिँ त्यो इतिहाससँग जोडिएका मानव समुदायले किन नपाउने भन्ने हो।
हस्
यदि जबरजस्त होइन यो हुनै सक्दैन भन्ने हिसाबले हिजो राणातन्त्र र पञ्चायत तन्त्रको जस्तै लादेर नै जाने हो भने त 1.5 करोड आदिवासी जनजातिहरूलाई चाहिँ जेलमा हाल्ने जेल तयार पार्नु पर्यो नि राज्यले। यो मेरो चाहिँ सुझाव हो। अन्यथा हाम्रो सांस्कृतिक र धार्मिक अधिकारलाई चाहिँ राज्यले खोस्न पाउँदैन।
जगदीशजी, सहज र सरल निकास चाहिँ चाहियो नि त यो समस्याको।
होइन, सरल र सहज निकासा चाहिन्छ, त्यसमा विकल्प छैन। त म वास्तवमा धेरैचोटि तपाईँ कहाँ धेरै जनजाति साथीहरूसँग बसेँ र जनजाति साथीहरूसँग संविधान निर्माण गर्दा 8 वर्ष नै बसेँ। तर मैले कहिले पनि उहाँहरूसँग बस्दा गाईकै बारेमा हामीले मासु खाने कुरो अथवा प्रसाद चढाउने कुरो पनि उठेन र यो खस आगेको विषय पनि उहाँहरूले संविधान निर्माण गर्दा ठिक छ, त्यो बेला सहमति नै भएको थियो, विषय थियो। त अहिले म कहाँ यो म आफै पनि चकित कहाँ छु भने कहाँबाट के षड्यन्त्र सुरु भयो मुलुकमा। हामी दलदलमा फेरि फस्न तयार भइसकेछौँ, शान्तिपूर्ण प्रक्रियामा मुलुक गएको थियो, फेरि हामी दलदलमा फसेछौँ भन्ने लाग्यो।
खुट्टै उचालिसकेछौँ।
म यो दलदलमा फस्न लागेको नेपाललाई म धेरै मसँग अहिले वास्तवमा यसपछिको अभिव्यक्ति नै धेरै बडा म बोल्न असहजमा छु, असहज परिस्थितिमा छु। किनभने उहाँले अहिले 1.5 करोड जनजातिका घमण्ड देखाइसक्नुभयो। म जनजातिसँग कहिल्यै लड्दिनँ, जनजातिलाई म जहिले हात जोड्छु, जनजातिलाई जहिले पनि सम्मान गरेर मान्छे हुँ। म त मसँग उहाँलाई त्यो 1.5 करोडसँग म लड्छु भनेर म कहिले भनेको छैन, भन्दिनँ पनि। तर अहिले म युरोपियन युनियनको जुन शब्द आयो, उहाँले अहिले चाहिँ के भन्दै आयो भने ठिक छ, हामीसँग जनजातिका अधिकारका बारेमा बाँकी छन्, हामी लड्छौँ। तर युरोपियन युनियनले बोलेको कुरो पनि गलत हो। अहिले उसको हाम्रो सार्वभौमिकतामा उसले काहीँ केही बोल्नुपर्ने र सुझाव दिनुपर्ने आवश्यकता छैन, हामी आफै बोल्छौँ। गाई काट्ने इस्यु जो बिचमा आएको छ अहिले उहाँलाई प्रसाद बन्यो, अस्तिसम्म त उहाँले पनि यो कुरा त उठाउनु भएन है है।
कतिसम्म ढिट भएर प्रस्तुत भयो भने सरकारले यसलाई सच्याउ भनेर चाहिँ आग्रह गर्दा हामी यो सच्याउन सक्दैनौँ भनेर चाहिँ ठाडै उत्तर पनि दिए।
त्यस कारण अहिले म यो परिस्थितिमा हामीले को कसको के हो भन्दा पनि यो मुलुकमा जातीय द्वन्द्व र धार्मिक द्वन्द्व ननिम्त्योस्, ननिम्त्याउँ। यसले होला अहिले द्वन्द्व निम्त्याउँदा एकछिन अब उयो हेर्नुहोस्, म उहाँलाई मैले कुनै कम्युनिटीलाई र जनजातिलाई मात्र भनेको छैन। युरोपियन युनियनको डलर जनजातिका केही नेताले नि खाछन्, खस आगेका कोही नेताले नि खाछन्, खस आगे पनि कतिपय युरोपियन युनियनको आदेश र निर्देशनमा चलेका छन्। तर म अहिले युरोपियन युनियनले बोलेको अभिव्यक्ति मेरो जिल्लामा मेरो पार्टीले भन्नुहोस्, युरोपियन युनियनले चलाएको सबै कार्यक्रम हटाइदिन्छु, भोलि नै लखटिदिन्छु त्यहाँबाट। तब मेरो पार्टीले भन्नु पर्यो, म पार्टीले नभनिकन गर्दैन हो।
त्यही त, पार्टीहरू पनि चुप लागेर बसेका छन्। कतै हिजोका दिनमा लिएको ग्रान्टहरूको हाम्रो पनि चाहिँ अब चाहिँ पर्दाफास होला भन्ने चाहिँ डराएका छन् कि
अब म चुप लागेर के बस्या भने हो होइन, अब त्यो पर्दाफास के के हुन्छ हुन्छ, तर हाम्रो आन्तरिक मामलामा सुन्नुहोस्,
दलका नेताहरूलाई विदेश सैर गराउने, दलका नेताहरूलाई एनजिओ आइएनजिओका नाममा लगानी गर्ने, दलका नेताहरूलाई चाहिँ विभिन्न बहानामा पकेट खर्च दिने काम त हामीले हिजोका दिनमा पनि परोक्ष रूपमा सुनेका हौँ नि त।
होइन ऊ त्यहाँ सुन्न न अनन्तजी, होइन अनन्तजी, ऊ त्यहाँ इन्डियाको भारतको एउटा प्रधानमन्त्रीले नेपाल विषयमा के बोल्यो भने यही देश हो बभन्डा मचाइदिन्छन्। हाम्रो आन्तरिक मामला, यही कुरो आन्तरिक मामला भनेर जम्मैलाई आन्तरिक मामला हुन्छ। उसले छिमेकीले कूटनैतिक हिसाबले कूटनैतिक सुझाव केही दियो भने एउटा युरोपियन युनियनले एउटा इस्यु उठाउँदा हामी सबै हाम्रो कुरो बल्ल आयो हामी भन्छौँ भनेपछि हामी कहाँ जाँदैछौँ, कहाँबाट सञ्चालित हुँदैछौँ, कुन बाटोमा हामी अब प्रवेश गर्दैछौँ, यसमा गम्भीर हौँ। कसैले पनि जुनसुकै बाटोमा प्रवेश हौँ, जसले उचालोस् पछाओस्, तर हाम्रो आन्तरिक समस्याहरूलाई जनजाति र दलित खस आएको राज्य राजनीतिक दल बसेर ठिक छ। अझै पनि मैले अहिले पनि भनिसकेँ, खस आगोलाई त्यो क्लस्टरबाट हटाउनै पर्दा पनि युरोपियन युनियनले भन्ने होइन कि यो मैले भन्ने, उहाँले भन्ने हामी बसेर हटाउ खेसागे त्यहाँ नबस भने उहाँले मसँग भन्दा ठिक छ हटाउँ भन्छु। त त्यो युरोपियन युनियनले बोलेको कुनै हालतमा कदापि म मान्न तयार छैन। यस्ता हाम्रो अखण्डतामा आँच आउने शब्द अब नबोल्नका लागि चेतावनीका रूपमा पनि हामी भन्न चाहन्छौँ।
हस्त, धन्यवाद समय र संवादको लागि दुवैजनालाई धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आन्तरिक मामिलामा कोही कसैले पनि बोल्नु हुँदैन। नेपालको समस्या नेपालीहरू समाधान गर्न सक्षम छन्। नेपालमा कुनै समस्या भए त्यसलाई हामी तपाईँ वा सरोकारवालाहरू बसेर समाधान गर्न हामीसँग पर्याप्त क्षमता, दक्षता र तमाम शक्तिहरू मौजुद रहँदा बाह्य शक्तिले हाम्रो आन्तरिक मामिलामा खेल्ने नखेलोस् भने हेक्का पनि राखोस् र आगामी दिनमा यस्ता विषयवस्तुहरूलाई यो देशमा रहेका तमाम अन्तर्राष्ट्रिय एजेन्सीहरूले निकै ध्यान पुर्याओस् भने हामी यहाँबाट चेतावनी पनि दिन चाहन्छौँ आम जनताको तर्फबाट र सचेत पनि गराउन चाहन्छौँ। आजको लागि एबिसी वाच यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।